Nepalnews.com. News from Nepal as it happens.
आज डिसेम्बर 10 तारिक अर्थात् 64औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइएको छ। न्याय मैत्री शान्ति, मानव अधिकार मैत्री, नयाँ संविधान, विभेदरहित समाज निर्माण हाम्रो अभियान भन्ने नाराका साथ यो दिवस मनाइएको छ। यसै दिवसका अवसरमा राष्ट्रिय मानव अधिकार आयोग, गैर सरकारी संस्था महासंघ लगायतका यस क्षेत्रमा कार्यरत संस्थाहरूले राजधानीमा प्रभात फेरीको आयोजना गरेका छन्। राजधानीको भ्रिकुटी मण्डपबाट सुरु भएको प्रभात फेरी राजधानीको पुतली सडक, बागबजार हुँदै शान्ति बाटिकामा पुगी सम्पन्न भएको थियो। सो अवसरमा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले राज्यले मानव अधिकारका क्षेत्रमा व्यक्त गरेका प्रतिबद्धता पूरा गर्न नसक्दा दण्डहीनता बढेको मात्र होइन, झन मानव अधिकार उल्लङ्घनका घटना बढिरहेको दावी गर्नुभयो। उहाँले विगतका सहमति विपरीत गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा संलग्नहरूको मुद्दा फिर्ता लिई राज्यले दण्डहीनतालाई प्रश्रय दिइरहेको आरोप पनि लगाउनुभयो।
यो मानव अधिकारका जो हननका घटनाहरू पहिलेदेखि भइराखेका छन्, त्यसमा निरन्तरता नै छ, त्यो कम हुन सकेको छैन। यसको मूल कुरा के हो भने कि दण्डहीनतालाई राष्ट्रले सम्बोधन गरेन, यो चाहिँ नि यसलाई सम्बोधन गर्नुपर्ने थियो। त्यसको ठाउँमा मुद्दा फिर्ता हालसालै पनि लिएको छ। त्यसको ठाउँमा त्यो एक किसिमको माफी हुने खालको चाहिँ नि अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग र छानबिन आयोगको चाहिँ नि एउटा चाहिँ नि मिसिएको चाहिँ नि एउटा आयोगको चाहिँ नि गठनको निम्ति अध्यादेश चाहिँ नि राष्ट्रपतिको पठाइएको छ। यो सब कुराले दण्डहीनतालाई प्रोत्साहित नै गर्छ।
सो अवसरमा बोल्दै अग्रज अधिकार कर्मीहरूले राज्य मानव अधिकार संरक्षणमा उदासीन भएको भन्दै चर्को आलोचना गरेका थिए। आजभन्दा 63 वर्षअघि आजकै दिन संयुक्त राष्ट्र सङ्घीय महासभाले मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी गरेपछि यो दिवस मनाउन सुरु भएको हो। यस दिवसका अवसरमा सरकार प्रमुख, राजनैतिक दलका नेताहरूले मानव अधिकार संरक्षणका लागि सार्वजनिक प्रतिबद्धता जनाए तापनि व्यवहारमा भने सो अनुसार हुन नसक्दा यस क्षेत्रमा आशातीत परिणाम प्राप्त हुन सकेको छैन। गत आर्थिक वर्षमा मात्र राष्ट्रिय मानव अधिकार आयोगले करिब 300 मानव अधिकार उल्लङ्घनका घटनाको उजुरी आएको जनाएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.